आप जग्यो भनौँ होइन। अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती तिनीहरू साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबे, घाँटी रोगले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखियो, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्याले। फेरि खोलापारी कटेबाटो हुँदै आफ्नो घर आए। हर्ष धोयो। फेरि राजु थापा पनि मिल्यो चौरामा, उसले हात साथ मिलायो।
अनि त्यो के अरे त्यो केटीको लुगा तल मात्रै फुकाले कि माथि पनि फुकालेको थियो?
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरै।
हो, आफैले फुकाले कि उसले फुकाले थियो?
आफैले फुकाले।
आफैले फुकालेको। माथिको फुकालेको थियो थिएन?
फुकालेन सर,
फुकालेन, तलको मात्रै फुकालेको। तलको दुइटै सुरलबाट दुइटै खुट्टाबाट फुकालेको थियो कि एउटा मात्रै खुट्टा फुकालेको?
एउटै
एउटा मात्रै फुकालेको। कति बेर लाग्यो? कति बेर?
केही लागेन सर, 4 मिनट जति हो तिमीले।
रगत आयो कि आएन नि?
रगत सगत केही आएन सर। सर अब के भनौँ, हल्का फुल्का मतलब आफ्नै वीर्य देखियो बरु जमिनमा 2-3 थोपा चुहिएको भयो बस त्यति।
अनि उसको लुगामा केही अरू चिजहरू केही थियो? मोबाइल सोबाइल केही थियो उसको?
20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ मेरो।
अनि के गर्यो त्यो पैसा चाहिँ? कहाँ गएर खाएको गुटखा चाहिँ?
त्यहाँनिर त्यो गोपाल गुरुङको दोकाननिर भनौँ, यो भगतपुर चौरा।
नाम थाहा छ त्यो मान्छेको दोकानको? के नाम हो?
गोपाल गुरुङको यतातिर कुँवरको दोकान छ, त्यही कुँवरको दोकान हो सर।
20 रुपियाँको के के आउँछ?
त्यही गुटखा हुन्थ्यो 10 रुपियाँको 3टा गुटखा, अनि 10 रुपियाँ प्लस जोड्यो भने 20 रुपियाँको सामान टोटल किन्ने बेला 2टा चुरोट आउँछ, त्यो खाएछ।
अनि तिमी त्यो घटना घटाएर सिधै त्यताबाट घर गयो कि तिमी त्यसपछि बजार आयो त?
सिधै घर छ त्यहाँबाट खोला पारी, त्यो कटे बाटैबाट आफ्नो चौरा आयो। फेरि राजु थापा मिल्यो, हात मिलायो।
त्यति बेला रात परेको थियो कि थिएन? पछि जाने घर पुग्ने बेला?
रातबाट झिकमिक्कै भयो, 8-9 बज्न लाग्यो।
घर पुग्ने बेला चाहिँ रात पऱ्यो।
हजुर, भिज्यो थोडा थोडा थियो,
भिजेको थियो थिएन लुगाहरू? तिमी त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो
घुँडाभरि मात्रै थियो। अनि त्यसलाई तिमीले अगाडिपट्टि बोक्यौ कि पछाडिपट्टि बोक्यौ त्यो केटीलाई?
पछाडि पिठीमा।
पिठीमा बोक्यो। अनि त्यति बेला त पिठीमा बोक्यो भने ऊ कसरी बोक्न मान्छे त त्यहाँलाई कराइहाल्छ नि।
अब कति बेला काखमा पनि बोक्यो यस्तो पिठीमा।
अगाडिपट्टि पनि बोक्यो।
हजुर,
अनि त्यो त्यहाँबाट कसरी उक्लिन्छ? त्यहाँ पारिपट्टि त अप्ठ्यारो ठाउँ छ त, कसरी उक्लिन सक्यो तिमी त्यहाँ?
उक्लिहालेँ सर, हिँडेँ एकदम घुँडा यसो तानेर।
केही समाउनु पऱ्यो नि त्यहाँनिर कि अर्को तानिदिने मान्छे थियो र पारिपट्टि कोही?
नै पाएँ।
एक्लै सक्यो? उसले रुनी कराउने चिच्याउने गरेन त्यति बेला कि यतैपट्टि मार्यो होला तिमीले पहिले?
त्यही बिचैनिर हो बस,
होइन, तिमीले पहिला साइकलबाट तल त्यो खोलामै जाँदाखेरि मारेको कि पारिपट्टि गएर मारेको त?
पारीतिर सर।
अनि त्यहाँ गर्ने त ठाउँै छैन त्यहाँ, तिमीले कहाँनिर गर्यौ त त्यहाँ? त्यहाँ त हिलै हिलो मात्रै छ त त्यहाँ त, त्यो ठाउँमा त।
बर्कोला जिम्दार अस्ति गया त म त्यहीँ घुमेर आएँ त।
त्यही त देखाएको हो तिमीले त्यो ठाउँ। होइन, तिमीले त्यो जुन ठाउँमा सुताएको ठाउँ भनेको मैले बोकेर ल्याएको ठाउँ त मलाई थाहा छ।
देखाउन सकेँ सिमलको रुखको तल, अनि त्यो सिसमको रुख पनि छ, हल्का जामनको रुख पनि छ, त्यही थियो।
तिमीले कसरी गर्ने बेला चाहिँ कहाँमा राखेर गर्यौ कि सुताएर गर्यौ कि कसरी गर्यौ?
सुताएर यस्तो पाल्नु सिधा।
सिधै सुताएर। त्यो घटना त घटना जुन भएको ठाउँमा फेरि अरू मान्छेले हेर्न चाह्यो भने देखाउन सकिन्छ होइन?
हजुर सकिन्छ।
देखाउन सकिन्छ। तिमीलाई त्यो पक्राउ परेको ठाउँ भन्दा कतातिर हो त्यो?
पोखराभन्दा उतैतिर सर, जहाँ त्यो मतलब अलि त्यहाँबाट चौराहरू दोमिल्ला खोला आउँछ, अनि त्यो दोमिल्लाको माथि उत्तर र दक्षिण जाने जो खोला, खोलाको किनारको कुरा हो, त्यसको यता।
त्यहाँनिर
बस।